हस्, धन्यवाद सरलाई।
हामी चाहिँ होइनौ है आन्टी, हामी चाहिँ होइनौ।
यो भाइले चाहिँ अब ए
भाइ होइन, बरु दाइ भन यार।
भाइ हो नि, यत्रो फुचेछ।
दाइ हो,
ऊ चाहिँ कसको बिग फ्यान अरे? मोबिलको
सबैको बिग फ्यानै हो म, धरान लेडी राइडर्सहरूको।
हो?
ए 15 कागजपत्र दिनु न, कागजपत्र।
हजुर, तपाईँहरू कागजपत्रै चेक गर्न आउनुभएको? साँच्चीकै हो? मलाई खासै विश्वास लागेन। आलु निम्की चाहिँ मिठो पाउँदो रहेछ। हेलो एभ्रिवान, आज पनि मैले तपाईँहरूको सामु अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामीहरू हेभेन डाँडा जान आँटेको छौँ, तिनजनाको ग्रुप छ। म चाहिँ अब घरबाट हिँड्न आँटेको। यहाँनिर मेरो सामानहरू रेडी भइरहेको छ। हाम्रो आमा यहाँ बसिराख्नु भएको छ अल्छी लागेर। अब अलिक खतरा कुदाउनु सक्ने भएपछि चाहिँ आमालाई पनि लगेर जान्छु। अब म चाहिँ लागेको साथीहरूसँग चाहिँ हामीहरू भोटे पुलमा भेट्ने सल्लाह रहेको छ। के हुन्छ अब, लाइसेन्स चाहिँ छैन, अब हेरौँ के हुन्छ। ट्राफिक थियो भने चाहिँ फेरि आधी बाटोबाटै फर्किनु पर्छ होला। हामीहरू गाडी चाहिँ यहाँ रेडी अवस्थामा रहेको छ। म पनि रेडी भइसकेको छु, जुत्ता पनि लगाएँ। अब लागेको। हाम्रो आमा बिदाई गर्न आइराख्नु भएको छ यहाँ। अब चल्दैको कस्तो गाह्रो। हामी बस्ने ठाउँमा चाहिँ यस्तो दामी छ कि हेर्नु सक्नुहुन्छ। यहाँदेखि तर धरान जस बजार भान्चोकै निक्लिनु चाहिँ टाढो पर्छ, केही छैन। भित्र बसेर नि आनन्द छ क्या, सुनसान छ, राम्रो लाग्छ मलाई चाहिँ सुनसान ठाउँ। बजार ग्याच्याङ गुजुङ भन्दा चाहिँ बस्नुलाई चाहिँ धेरै राम्रो छ। यो बाटो गयो भने चाहिँ ट्राफिक बसेको हुन्छ धेरै जसो, त्यही भएर म चाहिँ यो बाटो जान्छु, नत्र त्यो परको बाटो गयो भने चाहिँ छिट्टो पुगिन्छ नि पुग्नु त। ट्राफिकले के के गर्छ भनेर पो त। यो चाहिँ ठ्याक्कै पानमारा चोक भन्छ, तल्लो पानमारा चोक चाहिँ। लास्ट चाहिँ ढिलो गर्छ गाइस, धरानी लिम्बुनी मुबिन। पर्खिँदा पर्खिँदै 12, यहीँ 12 बज्न आँटिसक्यो। 11:35मा ठ्याक्कै आइपुग्नु भनेर अहिलेसम्म आइपुगेको छैन। के हो अङ्कल, यो
आज मिठाई होला, आज गुलियो खाले।
गुलियो खाले हो? ए गुलियो त खाँदैन हामी त्यति धेरै। दाइ लिम्बूले गुलियो, अह गुलियो हुन्छ होला।
हेर्नु न, यो खाएर टेस्ट गर्नु, हल्का टेस्ट गर्नु न।
हेर्नु है अङ्कलले टेस्ट गर्नुलाई दिनुभएको मलाई। चिप्लो गुलियो गुलियो हुँदो रहेछ है, खानै सक्दैन यस्तो चिजहरू त, अमिलो पिरो मात्र खालि।
ल खानु। ल।
धन्यवाद अङ्कल चाख्नु दिनुभएकोमा। यहाँ देख्नु सक्नुहुन्छ हाम्रो दर्शकबिन भन्ने केटी यति ढिलो हो कि 11:30 बजी भनेको होइन, 12 बजी पनि नाङ्गिसक्यो। ए लागेको हामी एकजना चाहिँ भान्चोकमा भेटेर हामी तिनजना जानेवाला छौँ। ल के भएछ यहाँ, लड्यो, एक्सिडेन्ट भयो कि क्या हो? त्यस्तो धेरै बोल्न आउँदैन मलाई, र पनि हल्का हल्का म प्र्याक्टिस गर्दैछु है बोल्नुलाई। अब चाहिँ पछाडि पछाडि भिडियो खतरा खतरा आउनेछ। अब जस्तै एक महिनापछि चाहिँ म लिन्छु होला एउटा बाइक, अनि त्यसपछि चाहिँ खतरा खतरा भिडियो आउनेवाला छ। यत्रो ठुलो पानी परिरहेको छ कि हामीलाई हेभेन डाँडा त होइन गयो होला जस्तो छैन।
यो पानी पराइले चाहिँ दिदीको चटपटे खानु नजा भने जस्तो लाग्यो मलाई।
रहन्छ त यो पानी?
भाइ, बिहान मैले यो देखिरहेको थिएँ।
खासै रहन्छ जस्तो त लागेन। म चाहिँ अहिले पानी परिरहेको छ, त्यही भएर अब खोइ फोन राख्दिनँ होला, भिज्छ होला भन्ने माया लाग्यो क्या, त्यही भएर फोन चाहिँ राख्दिनँ। अब यहाँदेखि माथि खोइ कतातिर हो, चटपटे खानु चल्दैको ल, खाएँ ल दिदीकोमा। अब चाहिँ कानै सुन्नुहुन्न होइन होला सायद।
आन्टीको चाहिँ चटपटे खानु जानलाई यस्तो साह्रो पऱ्यो कि लोकेसन खोज्नुलाई मान्छेलाई सोद्धा सोद्धा गरेर बल्ल बल्ल अब चाहिँ बल्ल बल्ल थाहा भयो। तर अब बाटो चाहिँ यस्तो अप्ठ्यारो खालको छ कि यहाँनिर गाडी लानु नसकेर यहीँ रोकिदिइरहेको। कुन चाहिँ हानिदिइराखिदिन्छ होला हो गाडी।
अनि त्यहाँदेखि यो पिच अलिकति माथितिर जाने बाटो रहेछ होइन। हामी चाहिँ दुई फन्का घुमेर मात्रै थाहा पायौँ।
बल्ल बल्ल
यहाँको मान्छेहरूलाई सोधेको हामीले दर्शकबिन, मान्छेहरूले भन्दैन। अलिक खोइ कस्तो कस्तो मुख पराउँछ। म चाहिँ
खोज्दै खोज्दै भए पनि आउनुभयो, खुसी लाग्यो।
कस्तो टाढा भनौँ न धरान।
लडेर हात देखाइदिएर
धरान कति नम्बर?
धरान मेरो त पानमाराबाट, उनीहरू यता।
हामी धरान लेडी राइडर्स हो कि, अनि त्यही भएर धरानकै हो हामी सबै।
ल खुसी लाग्यो आइदिनु भयो होइन न। म है मेरो उता दिदीको छोरा बुहारी आइरहेछ कि उसँग।
ए
मिठो खालको आलु निम्की खाइदियो अरे लागेको गाइस। हाम्रो गाडी चाहिँ तल रहेछ, भरे गाडी चाहिँ उ छिट्याइदिइराखेको थियो भने चाहिँ
खाएरदेखि हामी फर्केको हो खाएर। साह्रै मिठो आलु निम्की चाहिँ अरू चाहिँ खानु पाएनौँ किनभने खाना खाएरै आएको थियौँ नि त होइन ओए।
यत्तिको बोल्ने हुँदाखेरि चाहिँ हुने क्या। खाना खाएर आएर कस्तो धेरै खानै सकेन,
खाना खाएर आएर अलिक पचेन क्या दर्शकबिन, बुझ्नुभयो। ल हाम्रो बाइक उयो राखेको थियौँ, सेफ्टी नै रहेछ धन्न, हाम्रो लडेर मजा ठोकिरहेको।
घाम लाग्यो, अब डढ्ने पऱ्यो, के गर्नु, ज्याकेट पो लाउनु पर्ला।
अब चाहिँ यहाँदेखि हामी हेभेन डाँडा जानुपर्ने हुन्छ दर्शकबिन।
रेडी होइन हेभेन डाँडा हेर्नुको लागि?
हो त।
यो चाहिँ भ्यू पोइन्ट आइसकेको छ, त्यहाँ सारङ्ग भ्यू पोइन्ट पो आइसकिसकेको छ त। यहाँबाट नि दामी धरानको भ्यू चाहिँ दामी देखिन्छ क्या यहाँनिरबाट। अब यहाँदेखि माथि झन् अझ छ, कस्तो दामी दामी देखिन्छ। ऊ त्यहाँ माथि देख्दै हुन्छ होला नि, त्यहाँनिरको भ्यू पोइन्टबाट पनि कस्तो दामी देखिन्छ। यहाँदेखि तल चाहिँ यस्तो दामी धरानको भ्यू देखिन्छ कि तपाईँहरू पनि आउनुभएको छैन भने चाहिँ यहाँनिर चाहिँ एकपटक आउनु होला। धरानको भ्यू यस्तो दामी देखिन्छ। तर मलाई लाग्छ जहाँसम्म धरानमा बस्नेहरू त प्रायः सब आइ नै सकेको छ धरानदेखि टाढा टाढाको, त्यही पनि नआउनु हुने जतिले चाहिँ आउँदा हुन्छ। यो ठाउँबाट दामी भ्यू देखिन्छ, यस्तो दामी धुम्मिरहेको छ कि देख्न सकिन्छ। वाउ, भेलेटार चाहिँ एकदम दामी छ क्या, चिसो चिसो मनपर्नेलाई चाहिँ। तर मलाई त पहिल्यैदेखि मन त धरानै हो, बस्नु मन परेको त मलाई धरानै हो। जति नै गर्मी होस् कि जे होस्, तर मलाई चाहिँ धरानै सही लाग्छ क्या। खै किन किन काठमाडौँ पनि मन पर्दैन, काठमाडौँ पनि बस्यो 1 इयर जति, धरानै ठिक लाग्छ क्या। आफूलाई अलिक धेरै गर्मी भयो भने पनि भेलेटारतिर यस्तो घुम्नु जाँदाखेरि नि हुन्छ, दामी छ क्या धरान चाहिँ। त्यो आम्बो कस्तो दामी, वाउ कस्तो दामी भएको क्या मौसम। हामी चाहिँ अब लाग्दैको यहाँदेखि माथि, हाम्रो बाइकहरू चाहिँ उहाँ पर राख्दै थियौँ, बाइक स्कुटी चाहिँ। अब हामी चाहिँ चल्दै हेलमेट चाहिँ बोकिवरी ल यहाँदेखि माथि।
हो र ल हिँड।
आफू आफू छिटो छिटो हिँड्ने भन्दैमा हामीलाई थर्काइदिएको पुरा।
यहाँ माथि हिँड्न, यहाँ माथि भिडियो बनाएर झर्नु हो क्या मुनि।
के देख्नु, सबै ऊ ढाकिसकेको छ, यहीँबाट हेरिहाल्नु। भिडियोमा चाहिँ क्याच भयो कि भएन, तर आँखाले चाहिँ क्याप्चर गरिसकेँ मैले।
म त मुनि त धेरै जाँदिनँ यार, माथि आउनु सक्दैन।
ल धुम्मिएर केही देखिँदैन रहेछ, एउटा घाँसको भित्ता मात्रै देखिने रहेछ त। न त यस्तो दामी भ्यू देखाउँदै कि म, तर यो अब बादल भएको छ होला।
जानुपर्ने हुन्छ अझै। ओइ आइज न।
यस्तो दामी भ्यू देखिन्थ्यो कि यहाँनिरबाट, तर भित्ता मात्रै रहेछ, भित्ता मात्रै रहेछ त।
जिम उयो गर्ने मान्छे।
घाम आयो, अब चाहिँ उग्रिँदैछ है।
ओइ यहाँनिर राख्न हेलमेट।
ल ल ल ल ल ल
ओइ यस्तो झारमा राख्नु त, यहाँ झारमा हेलमेट यसरी राख्नुपर्छ। चोर्नु त चोर्दैन होला नि है।
अँ भरे यति मगाएको टपक्क ऊ वाउ, अब चाहिँ देख्यो है कति हामी त उयो पो हो कि क्या हो।
टिपेर लग्यो भने त फेरि यहाँ हेर्नु अलिकति घाम झुल्क्यो कि भ्यू झन् दामी देख्नु थाल्यो।
ओ हामी त कस्तो लक्की हो कि क्या हो, आइपुग्ने बित्तिकै पुरा घाम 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 पनि आयो।
एकदम लकी नि ला, मैले ऊ यहाँ तल मान्छे देखेको थिइनँ कि घाम लागेर भर्खर मान्छे देख्दैछु।
सबैलाई रमाइलो भएछ
ओए कस्तो दामी घाम आएको,
साँच्चै। म त हामी आउने बित्तिकै खोल्यो है ल मौसम।
हल्लाइदेऊ न होइन। ल हिँड्न यो तल, हिँड ओ लु यहाँ हिँड्न उतादेखि माथि चढ।
आम्बो यहाँ तल हेर न, उहाँ कस्तो त
यहाँ केटाहरू चाहिँ गीत पनि गाउँदैछ।
म भरे लडी गयो। अम्मा के भयो, लडो भन् त कहाँनिर पो अरे बारी अरे।
यसमा चाहिँ म लडाइदिन्छु अनि म पनि लड्छु कि।
के भन्दैछ खुसु खुसु। तल चाहिँ जानु नमिल्ने रहेछ तर पनि यहाँनिरबाट चाहिँ यस्तो भिड रहेछ कि मान्छेहरू यहाँनिर रमाइलो पनि गर्नु त गरिरहेको छ। त्यहाँदेखि झऱ्यो भने कहाँ पुग्छ होला सायद। ओ कहाँ पुग्छ होला है एकचोटि। वान मिस्टेक गेम फिनिस्ड भने जस्तै। आम्बो मोबिलको फ्यानहरू अरे उनीहरू
चुना लगाइदिउँ भनेको कि हेरौँ है, हेरौँ है ल। अघिदेखि के खान्छौ भनेर भन्दै थियो, एक्सन खान्छु भन्दै थियो, अब हेरौँ है ल के भन्छ। पोक पोक हानेर हिँड्दैछ।
अल्छी लागेर बसेको यो। यहाँको खै ठाउँ देख्दा नै मलाई फोटो खिचौँ खिचौँ लागेन। सायद यस्तो खालको हरियाली ठाउँ धेरै घुमिराखेर पनि होला। आए मोबिलको फ्यानहरू।
यस्तै छ। यहाँ मेरो फ्यानहरू भेटियो, यहाँ मेरो फ्यानहरू।
यहाँदेखि अब चाहिँ हामी चाहिँ फर्केको गाइस, फर्केको। फोन आएर
फोन आएर यहाँ नेट टिप्छ।
टिप्छ त तपाईँहरूको टिप्नु भन्नु। हजुर तपाईँको पछि पछि आउनु। ए के भन्नुभएको अनि? हजुर हजुर के भन्नुभयो, के भन्नुभयो?
ए 15 कागजपत्र दिनु न, कागजपत्र।
हजुर तपाईँहरू कागजपत्रै चेक गर्न आउनुभएको साँच्चीकै हो?
हो
मलाई खासै विश्वास लागेन। यहाँ
म चेक गर्छु, त्यही भएर कागजपत्र दिनु।
डनै डन हो क्या।
के कागजपत्र?
गाडी
गाडीको बिलको भन्नुभएको? बिलबुक म घरमा छोडिदिन्छु।
लाइसेन्स हामी हेर्दैनौँ, लाइसेन्स ट्राफिक प्रहरीले हेर्छ, हामी यो बिल।
बिल बुक दिनुहोस्, गाडी चोरी भइरहेको भोलि गाह्रो हुन्छ हामीले त आफ्नो नियम बुझाउने हो।
कस्तो मजाले सल्लाह सुझाव दिनुभयो यहाँनिर। हो
भोलिदेखि बिल बुक बोकेर हिँड्नु, किनभने गाडी चोरी भइरहेको छ। तपाईँ भोलि गाडी चोरी भयो भने तपाईँले कसरी खोज्नुहुन्छ त, होइन? तपाईँले हामी त्यही बिल बुकको आधारमा त खोज्ने हो। तपाईँले गाडी हराएर हामीलाई कम्प्लेन गर्नुभयो भने हामीले त्यही आधारमा चाहिँ खोजिदिने हो तपाईँको। त्यही भएर बिल बुक चाहिँ अनिवार्य बोकिदिनु भनेको।
हो सर, गल्ती भयो सर, अब बिलबुक हामी बोकेर हिँड्नेछौँ ल sir. Thank you so much sir, फेरि पनि एकचोटि
मेरो चाहिँ बिल बुक चाहिँ छ तर लाइसेन्स छैन। ल अब हामी चाहिँ छुटेको है गाइस। अब म चाहिँ घर जान्छु।
भेट्नुपर्छ। ल जाऊ, टेक केयर, राम्रोसँग जानु।
इटहरी जाने मान्छे राम्रोसँग जाऊ।
बाई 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 बाई।
फाइनल्ली म चाहिँ घर आइपुगिसकेको छु। मेरो गाडी पनि भित्र राखेर रात परिसकेको छ, कति 7 बजिसकेको छ, कति 11:30 बजीतिर निक्लेको होला, 7 बज्यो। बाई बाई गाइज, अब नेक्स्ट भ्लगमा भेटौँला। फेरि पनि राम्रो राम्रो खालको भिडियो लिएर आउनेछु।